यता फेरि अर्को एकजना लाई खै के भयो देख्न सक्नुहुन्छ। नागिन देउता चढे जस्तो छ। नागिन निस्केपछि यो शिला भएको ठाउँमा नागिन निस्केसँगै यता फेरि यस्तो नागिन निस्किनु भएको छ, देख्न सक्नुहुन्छ तपाईँहरू। यो इलामको माइखोला राजद्वाली नजिकै देख्न सक्नुहुन्छ।
भनिदिनु पर्यो परमेश्वर। यो हामीले पूजा आजा गरिरहेको थियौँ, के कसो भनिदिनु पर्यो परमेश्वर, साथसाथ ल्याइदिनु पर्यो परमेश्वर। के थियो यहाँको अवस्था के हो भनिदिनु पर्यो। लु माता साँच्चै आइदिनु पर्यो, बोलिदिनु पर्यो परमेश्वर। के छ कसो छ यहाँको अवस्था के हो, लान हुने नहुने के हो परमेश्वर भनिदिनु पर्यो, खुलाइदिनु पर्यो। हामी अज्ञानी छौँ। लु कोइरन ल्याइदिनु पर्यो परमेश्वर, साँच्चै रूपमा भनिदिनु पर्यो परमेश्वर। हामी माताले जे भन्छ त्यही मान्दै जानेछौँ परमेश्वर। लु भनिदिनु पर्यो।
नागै भई आए है म त खान्छु नि हौ मलाई त नि
के मान मान्नु तपाईँ यो राखिदिनु पर्यो परमेश्वर, के हो साँचो भनिदिनु पर्यो।
मलाई त नि चोखो निदो केही छैन अनि म त
अलि साह्रै बोल्दै हुन्छ परमेश्वर। नाग माता हो परमेश्वर, तिमी के पञ्चकन्या माता हो के भनिदिनु पर्यो परमेश्वर।
यहाँ चाहिँ यो जुन सपनामा देखेर उत्खनन गरिएका पाँचवटा शिला चाहिँ स्काभेटरको सहायताले झिक्ने क्रममा चाहिँ यता उहाँलाई के भयो, काम्ने छुट्यो,
उहाँलाई काम नै छुट्यो, उहाँ यो लानु हुँदैन भन्नुभएको छ।
उहाँ लानु हुँदैन भनेर पुरै पुरै उफ्रिनु भएको छ। देख्न सक्नुहुन्छ यी, देख्न सक्नुहुन्छ यी,
यो हामीले जबरजस्ती भयो कि यो
देख्न सक्नुहुन्छ,
एउटा विधि पुर्याएर मात्रै लानुपर्छ भन्ने कुरो थियो यहाँको स्थानीयवासीको। आज यो विकराल अवस्था आएको छ, तपाईँ साक्षात रूपमा देख्नुहुन्छ परमेश्वर। यो परमेश्वर
देख्न सक्नुहुन्छ। नागिन नमार्नु भनिराख्नु भएको छ उहाँले, नागिन नमार्नु भनिराख्नु भएको छ। नागिन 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 कहाँ छन् भनेर खोज्दै हुन्छ उहाँले। नागिन कहाँ छन् खै, नागिन होइन निस्केका छैन। यहाँ चाहिँ नागिन पसेका छन्, यहाँ देख्न सक्नुहुन्छ। यहाँ नागिन, ए चेन मुनि नपसौँ। देख्न सक्नुहुन्छ यता यस्तो भइरहेछ यो माइखोला इलाम राजद्वाली नजिकै। माता कहाँ हुन्छ देख्न सक्नुहुन्छ। नाग देवता हटौँ रे हटौँ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ
कोही ल्याउनु पर्यो बहिनीले के हो कुरा भनिदिनु पर्यो।
उहिले सत्य जुगदेखि नै म त बास बस्दै आएको नि हौ, तर मलाई त नि
यहाँ सुन्नु न चुप लाग्यो है। लु राम्रो राम्रो कैरन ल्याउ त प्रभु, तिमी
के भन्नु छ तिमीलाई भन न त।
के भन्नु छ यहाँ? यहाँ माता आउनु भएको छ लिन भनेर उहाँलाई के भन्नुहुन्छ?
के भन्न मन छ तिमीलाई भन।
उहाँले देख्नु भयो,
मजाले बसेर सोधिदिनु होइन?
हो हो
आउनुभयो, शिला पत्थर पनि निकाल्नु भयो, तर
हो, सबै शिला उनके भएन नि त।
हो सत्य देवी नै यहाँ त
हो अरे, मैले तिमीलाई नै बोलाएको हो नि मैले।
अब यो
मलाई बोला हेरै आएको हो है म त
हो, शान्त भइदेऊ, शान्त, शान्त देवी, शान्त।
के हो त पऱ्यो साँच्चै भनिदिनु पर्यो, लान मिल्ने हो कि नमिल्ने के हो?
नाग नागिनी हो है, नाग नागिनी हो।
म नाग नागिनी नै हो।
मलाई हेला गर्दा कस्तो लाग्यो त?
हेला त पहिला गरेको थियो, मलाई आउन त साह्रै मन थियो नि हौ, तर के
नागनगीमा हिजोसम्म किन देखाइनन् त? हिजोसम्म सधैँ सधैँ किन देखिनन्?
होइन नि, मैले बोलाएर मात्रै आएको हो, बोलाएर मात्रै आएको हो है।
बोलाएर मात्रै आएको हो नि त म त, नबोलाइ त म कसरी आउँथेँ र यहाँ?
मैले बोलाएकै हो है।
हो।
कहिले आज बिहान बोलाएको? हामीले सोधा
होइन, मैले यहाँनिर घुसाउँदाखेरि
मलाई यहाँ आएर शिला निकालेदेखि नै बोलाउनु भएको थियो,
त्योभन्दा हिजो अस्ति बोलाउनु भएको थिएन,
बोलाउनु भएको थियो, तर म
अब उहाँको भनाइ के रह्यो त? अब के भयो त?
केले छेको त? अब के गर्नु पर्यो परमेश्वर हामीले?
हामीले के गल्ती गरेका छौँ कि? हामीले के गर्नुपर्छ? के गल्ती गऱ्यौँ कि?
म तिमीलाई यो सिला पत्थर लान्छु।
अन्दाज मूर्खबाट गल्ती भयो कि?
शिला पत्ता त लानु मिल्दैन नि हौ, किन लानुहुन्छ हौ?
अनि मलाई किन सपनामा दियो त हौ?
नलानु न हौ।
एकछिन
यसको पूजा गरी बस्छौ तिमी?
किन फोहोर मैला हुँदाखेरि तिमीले बाटोघाटो पनि त यसो गरिरहेछौ नि, नफलिदेऊ न त्यति।
तिमी जिम्मा लिन्छौ?
बाटोघाटो सब बिग्रिरहेको छ, तिम्रो कारणले परेछ, हामीले मानेका छौँ।
म लग्छु, राम्रो पूजा आजा गर्छु।
प्रत्येक पूर्णिमाको पञ्चमीको दिन मान्ने गरेको छ, केमा चित्त बुझेर भन्नु पर्यो परमेश्वर।
हेर त मेरो मन्दिर कति टक्क फलिरहेको छ।
फलिरहेको छ नि, तर किन लानु खोज्दै हुनुहुन्छ हौ? नलानु न हौ, यहीँ राख्नु न, यहीँ।
हामीले पनि यही प्रश्न सोधेको प्रभु यिनलाई।
तिमी एक्लो हुने छैनौ तिम्रा,
म त एक्लै हुन्छु नि त, अनि मेरो
तिमी एक्लो हुने छैनौ चेली। म तिमीलाई साथै मेरो कोखै दिन्छु नि हौ, काखै दिन्छु नि हौ।
हुँदैन नि हौ, हुँदैन,
म त तिम्रै आमा हो नि हौ,
हुँदैन, हुँदैन, हुँदैन,
दुःखमा नमान न हौ चेली।
हामीले चाहिँ प्रभु यहाँ विधि अनुसारले सोधी खोजी गरेर मात्रै
हुँदैन नि।
हेर न आमालाई धेरै गाह्रो भयो, धेरै गाह्रो भयो मलाई।
लैजाऊ भनेको थियो, यिनले मानेनन्।
हेर न चेली, म तिमीलाई आउन मसँगै मेरै साथमा आउन, म तिमीलाई दिन्छु त, काखा दिन्छु त, कोखा दिन्छु त।
उनले उनको आफ्नो स्वास्थ्यको लागि मात्रै भनिन्।
म त आउँदिनँ नि हौ, मलाई त यहीँनिर थान थपना बनाएर राखेर देऊ न हौ।
थुनेर राख्यो नि है। तिमी भविष्यमा उत्रिन्छौ नि होइन, यहाँ माथि उत्रिन्छौ नि होइन, सात कन्यासँगै उत्रिनु है तिमीलाई।
म होइन नि हौ, म त
तिमीलाई पोहोर साल हामीले मानिआएका थियौँ, के थियो तिमी उत्पत्ति थियौ त्यहाँ? पोहोर आहुति दिउँ नि हामीले माथि, यहाँ माथि शिरमा,
थिएन थिएन थिएन।
थिइनँ नि हौ, म त त्यहाँ त,
अनि कहाँ थियौ त?
झुट्टासँग हामी कसरी खेल्छौँ र होइन चेली?
म त यहीँ थिएँ त।
हामी त सत्य बाटो मात्रै खेलेर आउँछौँ नि हौ हौ।
अब हामीलाई पनि सत्य नै भनेर बोलाएको।
ल ल सत्य भयो, ल धन्यवाद धन्यवाद। भयो भयो, उयोलाई टेन्सन नदिनु। ऊ काँचो काँचो काँचै छ, भयो, काँचो काँचै छ।
ल तिमी अब नाग नगेनी।